तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल विशेष अनलाइन टिभी। हरेक पलका ग्रेटर नेपाल विशेष अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सप्तरङ्गी खबर, तपाईको सूचनाको साथी।
मित्रहरू, जसरी तपाईलाई सूचनाको खाँचो परिराखेको हुन्छ दैनिक जीवनमा देश तथा विदेशमा के कस्ता घटनाहरू घटे भन्ने बारेमा, त्यसैगरी हामीलाई पनि तपाईँकै साथ र सहयोगको आवश्यकता परेको हुन्छ। यदि तपाईँले हाम्रो समाचारहरू सूचनाहरू हेरिदिनु भएन भने हामी बोलेको मात्रै हुनेछ, कुनै अर्थ हुने छैन। त्यसैले तपाईँहरूले जसरी साथ दिनुभएको छ त्यो साथलाई हामीले कहिले पनि बिर्सने छैनौँ र हाम्रो एउटा अपिल रहेको छ, ग्रेटर नेपाल अनलाइन टिभीलाई यसरी माया गरिदिनु भएको छ। त्यसै गरी हाम्रो दैनिक रूपमा हामीले खबरहरू दिने अर्को च्यानल पनि रहेको छ, सप्तरङ्गी खबर नामको च्यानल रहेको छ र त्यो च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा मनभरि सङ्घालेका छौँ। र त्यहाँ स्वास्थ्य, शिक्षा, विज्ञान लगायत विभिन्न विषयमा तपाईँहरूले सोच्नै नसकेका खबरहरू पनि आउने गर्दछन् र अचम्मका खबरहरू, मनोरञ्जनात्मक खबरहरू पनि आउने गर्दछन्। त्यसैले पनि त्यो च्यानललाई अवश्य पनि तपाईँ सम्पूर्ण साथीहरूले लाइक, सेयर र सब्सक्राइब गरेर साथ दिनुहुनेछ र ग्रेटर नेपाललाई पनि यसै गरी माया गर्दै जानुहोला। हामी तपाईँको माझमा अझ विशेष तरिकाले केही समयपछि आउँदैछौँ, अझै उत्कृष्ट भिडियोहरूको साथमा तपाईँकै गाउँ बस्तीसम्म आइपुग्ने कोसिस गर्दैछौँ। तपाईँ झुक्किन सक्नुहुन्छ, त्यसैले हामीले यहाँ जुन लोगो देखाइराखेका छौँ सप्तरङ्गी खबरको, त्यसलाई मात्रै सब्सक्राइब गर्नुहोला। युट्युबमा गएर सर्च गर्न सक्नुहुनेछ, नेपालीमा सर्च गर्नुहोला र भेटिएन भने इङ्ग्लिसमा पनि गर्न सक्नुहुन्छ। सप्तरङ्गी खबर सर्च गर्नुहोला र जुन हामीले देखाएको लोगो छ त्यो लोगोलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। हामी तपाईँको माझमा ताजा खबरहरू दिने गर्छौँ सप्तरङ्गी खबर अनलाइन टिभीबाट। आज हामी तत्कालीन ग्रेटर नेपालका भूभागहरू गढवाल, कुमाउँ र दार्जिलिङको बारेमा केही चर्चा गर्नेछौँ। त्यहाँको राजनीतिक, आर्थिक र भू बनावटको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला गढवालको बारेमा चर्चा गरौँ। गढवाल भारतको उत्तराखण्ड राज्यको पश्चिम क्षेत्रमा स्थित एक मण्डल हो। यो मण्डल पहिले ग्रेटर नेपालको भूभागमा पर्थ्यो, जुन भारतको स्वतन्त्रतापछि 1945मा भारतमा गाभिएको हो। गढवाल अधिराज्यमा राजपूत वंशको शासन थियो। यस अधिराज्यको स्थापना 888 एडीमा भएको थियो र यो राज्य गोर्खाली नेपालीले यस अधिराज्यलाई नेपाल एकीकरण अभियानमा सामेल गरुन्जेलसम्म रहेको थियो। यस राज्यलाई गोर्खालीहरूद्वारा सन् 1803मा नेपाल अधिराज्यमा गाभेका थिए। पछि यो अधिराज्य सुगौली सन्धि तहत नेपालले अङ्ग्रेजलाई दिनु पर्यो र अङ्ग्रेजहरूले एउटा सानो हिस्सा गढवालको राजालाई फर्काइदिए, जुन टिरही गढवालको नामबाट पुनः स्थापित गरियो। पछि अङ्ग्रेजले यस अधिराज्यलाई ब्रिटिस भारतको पन्जाब पहाडी क्षेत्रमा सामेल गरिदिए। गढवाल अधिराज्यमा आजको टिहरी जिल्ला र उत्तरकाशी जिल्लाको क्षेत्र सामेल थिए। सन् 1945मा गढवाल अधिराज्य भारत गणराज्यमा सामेल गरियो। अब चर्चा गरौँ कुमाउँको बारेमा। कुमाउँ भारतको उत्तराखण्ड राज्यको पूर्वी हिस्सामा पर्ने एक खण्ड हो। सन् 1991मा पहिला यो खण्ड कुमाउँ अधिराज्यका नामले एक प्रसिद्ध राज्य थियो। कुमाउँमाथि शासन गर्ने प्रथम शासक कुनिन्दहरू थिए। उनीहरूले 500 बिसिईदेखि 600 बिसिईसम्म कुमाउँमाथि शासन गरे। 7औं शताब्दीदेखि 11औं शताब्दीसम्म यस राज्यमाथि कत्यूरीहरू शासन गरे र एक पहाडको शिखरमाथि पूर्वतिर ढोका राखेर 900 वर्ष पुरानो कतारमलको सूर्य मन्दिरको निर्माण गरे। 10औं शताब्दीमा कुनै बेला यहाँ सोमचन्दद्वारा चन्द राज्यको स्थापना गरिएको थियो, जुन इलाहाबादबाट नजिक कन्नौजबाट आएका थिए र यहाँ आएपछि कत्यूरी राज्यलाई यहाँबाट हटाएका थिए। उनीहरू आफ्नो यस राज्यलाई कुमारचन भन्ने गर्थे र यस राज्यको राजधानी काली कुमाउँको चम्पावतमा स्थापित थियो। 11 र 12औं शताब्दीको बेला यसको राजधानीमा बालेश्वर र नागथान मन्दिरको निर्माण गरियो। 13देखि 18औं शताब्दीसम्म कुमाउँमाथि चन्द राजाहरूले शासन चलाए, जो भारतको तराईबाट आएका थिए। यस समय यहाँ चित्रकलाको शिक्षा र नयाँ स्वरूपको विकास भयो। 1989देखि 1611सम्म कुमाउँले गढवाल अधिराज्यमाथि 7 पल्ट आक्रमण गर्यो। अन्तमा गढवालको राजा मानशाहले कुमाउँको राजा लक्ष्मीचन्दद्वारा गरिएको सातै आक्रमणलाई एक एक गरी विफल पार्दै सातै युद्धमा हराए र उसको राजधानीलाई आफ्नो अधीनमा पारे। त्यसपछि लामाखेतको महेन्द्रचन्द कुमाउँको राजा भए।
महेन्द्र चन्दले गीता चन्दसँग विवाह गरे र तीनवटा सन्तान प्राप्त गरे, आकाङ्क्षा चन्द, मल्लिका चन्द र अर्यान चन्द। सन् 1991मा नेपालको गोर्खा सैनिकले नेपाल एकीकरण अभियान स्वरूप काली नदी पार गरेर कुमाउँ र अन्य क्षेत्रमाथि आक्रमण गरेर आफ्नो अधीनमा पारे। पछि 1916मा नेपाल अङ्ग्रेज युद्धपछि भएको सुगौली सन्धिमा नेपालले जितेको यी क्षेत्रहरू ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई सुम्पनु पर्यो। पछि ब्रिटिस भारतमा यो क्षेत्र बिना राजाको तीन अधिकारीहरू mister Traill, mister J H Beaton र सर हेनरीद्वारा 70 वर्षसम्म चल्यो। पछि यस क्षेत्रलाई युनाइटेड प्रोभिन्स भनिने राज्यमा गाभियो। साथीहरू, अब हामी लाग्दैछौँ कुमाउँ र गढवाललाई मिलाएर बनाइएको उत्तराखण्ड प्रदेशको केही चर्चा गर्नतर्फ। उत्तराखण्ड भारतको उत्तरमा स्थित प्रान्त हो। यस प्रान्तलाई 9 नोभेम्बर 2000मा उत्तर प्रदेशबाट छुट्याएर नयाँ प्रदेशको दर्जा दिइयो र यो प्रान्त गणतन्त्र भारतको 27औं राज्य बन्यो। यसको सिमानाहरू उत्तरमा चीनको स्वशासित प्रदेश तिब्बतसँग जोडिएको छ, पूर्वमा यो प्रान्त नेपालसँग जोडिएको छ, दक्षिणमा यो प्रान्त उत्तर प्रदेशसँग जोडिएको छ। हरियाणा यस प्रान्तको पश्चिममा छ भने हिमाचल प्रदेश उत्तर पश्चिममा स्थित छ। यो प्रदेशको स्थापना 9 नोभेम्बर 2000मा भएको हो। यहाँको राजधानी देहरादुन हो भने सबैभन्दा ठुलो सहर पनि देहरादुन हो। यो प्रदेशको क्षेत्रफल 53,566 किलोमिटर रहेको छ। यहाँ जिल्ला 13वटा रहेका छन्। सरकारी भाषा हिन्दी र संस्कृत हो। राज्यपाल कृष्णकान्त पौल हो र यहाँका मुख्यमन्त्री हरीश रावत हुन्। साथीहरू, अब हामी चर्चा गर्दैछौँ दार्जिलिङ र त्यहाँको जनघनत्व र त्यहाँको आर्थिक, सामाजिक र राजनीतिक बारेमा। दार्जिलिङ भारतको पश्चिम बङ्गाल राज्यमा रहेको एउटा नगर हो। यो दार्जिलिङ जिल्लाको सदरमुकाम हो। यो नगर महाभारत पहाड भागमा अवस्थित छ। यहाँको औसत उचाइ 2134 मिटर र 6982 फिट छ। दार्जिलिङ शब्दको उत्पत्ति दुई तिब्बती शब्द दोर्जी र लिङ्गबाट भएको हो। यसको अर्थ चट्याङ र स्थान हो। भारतमा बेलायती शासनको बेला अनुकूल मौसमको कारणबाट यस ठाउँलाई हिल स्टेसन बनाइयो। बेलायती रेसिडेन्ट्स यहाँ ग्रीष्म मौसमको गर्मीबाट छुटकारा पाउनको लागि यहाँ आउने गर्थे। दार्जिलिङ अन्तर्राष्ट्रिय स्तरमा चियाको लागि प्रसिद्ध छ। दार्जिलिङमा रहेको दार्जिलिङ हिमालयन रेलवे एउटा युनेस्को विश्व सम्पदा सूचीमा परेको छ। यहाँ चिया खेती सन् 1800को मध्यबाट सुरु भएको थियो। यहाँको चिया उत्पादकहरूले कालो चिया र कर्मेन्टिङ प्रविधिको एक सम्मिश्रित तयार गरेका छन्, जो विश्वको सर्वोत्कृष्टमा पर्छ। दार्जिलिङ हिमालयन रेलवे जो दार्जिलिङ नगरलाई समथर स्थलसँग जोड्दछ, यसलाई विश्व सम्पदा स्थल 1999मा घोषित गरिएको थियो। यो बाफबाट सञ्चालन हुने यन्त्र भारतमा एकदमै कम देख्न पाइन्छ। दार्जिलिङमा केही बेलायती शैलीका सार्वजनिक विद्यालयहरू पनि छन्, जसले भारत र नेपालबाट धेरै विद्यार्थीहरूलाई आकर्षित गर्ने गर्दछन्। यो सहर र यसको नजिकको कालिम्पोङ सहर सन् 1980मा गोर्खाल्यान्ड राज्यको माग गर्ने प्रमुख स्थानहरू थिए। एउटा स्वायत्त शासन पार्वतीय परिषदको स्थापनाबाट केही वर्ष शान्त रहेको यो स्थान पुनः गोर्खाल्यान्ड राज्यको मागमा आन्दोलनरत छ। यहाँको वातावरण ज्यादा पर्यटक र अव्यवस्थित सहरीकरणको कारणले केही बिग्रिरहेको छ।